बोकेर गुड्ने टिप्परहरूले झारेको माटो उडाउने गरेको धुलोले राजमार्ग आसपासका बासिन्दाले पाउने शास्ति भनिसक्नु नै छैन। यस्तै अवस्था भोगिरहेका छन् तनहुँको भीमात नगरपालिका वडा नम्बर 6 र 7 का बासिन्दाले। हुँदा खाँदाको खेत क्रसर उद्योगलाई दिएपछि ती क्रसर उद्योगले धाउने टिप्परहरूको कारण दुई ओडावासीकै चैन नै हराएको छ। दैनिक गुड्ने 300 भन्दा बढी टिप्परहरूले उडाएको धुलो सफा गर्दै भीमादवासीहरूको दिन बित्ने गरेको छ। यो रिपोर्ट।
दैनिक ट्रिपर गुड्दा सडकहरू धुलामे भएपछि सडक आसपासका बस्तीका सर्वसाधारण मारमा परेका छन्। सडकबाट उडेर आएको धुलोले प्रत्यक्ष असर गर्ने भएका कारण स्थानीयवासी मारमा परेका हुन्। तनहुँको भीमाद नगरपालिका वडा नम्बर 6 र 7 मा अहिले धुलोको समस्या देखिएको छ। गाउँतिर भएको बाँझो जमिन तथा खेतीपाती हुने जमिनको समेत क्रसर उद्योगलाई बेच्दा दैनिक गुड्ने ट्रिपरले उडाएको धुलोको कारण निकै ठूलो समस्या उत्पन्न गराएको छ। सवारी आवागमनका क्रममा उडेको धुलोका कारण छेउछाउका घर आँगनहरूमा कपडा तथा बिस्कुन सुकाउन, वयोवृद्ध, अशक्त बालबच्चा लगायतका घाममा बस्न पनि समस्या हुने गरेको भीमाद 6 की पार्वती ढकाल बताउनुहुन्छ। सडकमा सवारी साधन गुड्दा उड्ने धुलोका कारण पैदल यात्रीलाई यात्रा गर्न समस्या भएको छ भने धुलोका कारण मानिसको स्वास्थ्यमा प्रत्यक्ष असर पारेको ढकालको गुनासो छ।
अब धुलो खाछ के अरे होइन, धुलो अब बस्न खानै गर्दैन। म भित्रबाट बाहिर निस्किँदा खालि धुलो मास्क लाएर मात्रै बस्नुपर्छ होइन। अब भनेको नि कसैले नि मान्दैनन् होइन, अब कसैले सुन्दैन।
अपाङ्गता भएकी महिला रिना श्रेष्ठले दैनिक घरभित्र बाहिर गरिरहनु पर्दछ, तर धुलोले उनलाई घरको आँगनमा बस्न समेत समस्या भएको छ।
बिहानदेखि बेलुकासम्म टिप्परको लाइन भएर वरिपरि बाटो काट्ने ठाउँ हुँदैन, सास फेर्न सकिए छैन धुलोले। बिहानदेखि बेलुकासम्म मान्छे चाहिँ कतिखेर कुन दुर्घटना हुने भन्ने कुरो थाहा पनि छैन। बिहानदेखि बेलुकासम्म ढोका खोलेर बस्न पाइन्न, 2-4 रुपियाँको व्यापार गरेर गरी खान नपाइने भयो। यहाँदेखिबाट भान्सा कोठा सुत्ने कोठासम्म कपडा धोएर सकिँदैन। हामीलाई चाहिँ धुलोले बिरामीको बिरामी छौँ। हप्तामा दुईचोटि तिनचोटि औषधि खान परेको छ, धुलाको औषधि रुवा लाएर काँसो लाएर।
सडकबाट उड्ने धुलोका कारण व्यापारीहरू पनि मारमा परेका छन्। सडकबाट धुलो उडेर बेच्न राखेको सामानमा पर्ने हुँदा फोहोर हुने र सामानहरू हरेक दिन पुस्नु पर्ने भएकाले समय त्यसै खेर जाने गरेको व्यापारीहरूको गुनासो छ। दाल चामल लगायतका खाद्य सामग्रीमा समेत धुलो मिसिने भएकाले समस्या थपिएको स्थानीय व्यवसायी बताउँछन्। सडक धुलामे भएकाले मोटरसाइकल लगायतका ससाना सवारीका साधन चढेर यात्रामा निस्कन समेत समस्या हुने गरेको छ। स्थानीय सवारी यातायातको कर काउन्टरको जानकारी अनुसार दैनिक 300वटा ट्रिपर आवत जावत गर्ने गरेका छन्। दैनिक 1000 भन्दा बढी सवारी आवत जावत गर्ने यस सडक खण्डमा पानी पर्दा हिलामे र घाम लाग्दा धुलामे हुने गरेकाले सवारी एवं पैदल यात्रु आवत जावतमा समस्या पर्ने गरेको छ। बाटो पिच भए तापनि कहीँ कतै खाल्डाखुल्ली भएका छन्, जसका कारण धेरै दुर्घटना हुने गरेको स्थानीयको भनाइ छ। साँघुरो सडकमा बढी भार बोकेका ट्रिपरले झनै धेरै धुलो उडाउने गर्छन्। यस अतिरिक्त दैनिक सयौंको संख्यामा अन्य सवारी साधन गुड्दा वायु प्रदूषण बढ्छ नै। धुलोको समस्या खेपेका भीमादवासीको एउटै माग छ, सडक छिटै बनाइदेओस्। स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार सुनिश्चित गर्न सरकार लागोस्।
पोखरा जस्तो सहर पाएर दङ्ग परेको कास्कीमा अन्य ठाउँहरू कम लोभलाग्दो छैन, तर ती स्थानको बारेमा यथोचित ध्यान नदिँदा भने सम्भावना भएर पनि ओझेलमा पर्न विवश छ। यस्तै मध्येको एक हो कास्कीको कालिकामा रहेको धार्मिक स्थल ठूलाकोट। यथोचित विकास प्रचार प्रसारणको अभावमा विशाल धार्मिक पर्यटकीय सम्भावना बोकेको ठूलाकोट बेखबर बनेर बसिरहेको छ। तर यसपटक गण्डकी प्रदेशका प्रमुखदेखि पोखरा महानगरपालिकाका मेयरसम्म पुगेर ठुलाकोटलाई अब अन्याय हुन नदिने बाचा व्यक्त गरेपछि कास्कीको अर्को स्थानको पनि अब पर्यटक तान्ने सम्भावना बढेको छ। यो रिपोर्ट।
कास्कीको पोखरा 28 कालिकामा रहेको ऐतिहासिक धार्मिक स्थल ठुलाकोटको धार्मिक तथा पर्यटकीय विकासको सम्भावना हुँदा पनि विकास र धार्मिक दृष्टिकोणले ओझेलमा परेको छ। गत शनिबार चैते दशैं रामनवमी पर्वको अवसरमा ठुलाकोटमा कालभैरव र चण्डी देव पूजा एवं वैदिक सनातन धर्म सम्बन्धी प्रवचन कार्यक्रममा गण्डकी प्रदेशका प्रमुख बाबुराम कुँवरले विकासका पूर्वाधार ऐतिहासिक र पर्यटकीय दृष्टिकोणले चर्चा पाए पनि प्रचार प्रसारको कमी एवं सही किसिमले विकास निर्माणका काम अगाडि बढ्न नसक्दा कालिका ओझेलमा परेको गुनासो गर्नुभयो। प्रदेश प्रमुख कुँवरले अधर्मको विरुद्ध लडाईँ लड्नु नै धर्म भएको बताउँदै देश र देशवासीको कल्याण चाहने व्यक्ति नै महापुरुष बन्ने चर्चा गर्नुभयो। पैसा र भौतिक सुविधाले मात्र खुसी नमिल्ने बताउँदै कुँवरले अरूलाई आफ्नो कारणले कति खुसी मिल्यो वा दिन सकियो भन्ने कुरामा पनि ध्यान दिनुपर्ने सुझाव दिनुभयो।
जसको प्रवचन सुन्नको निम्ति लालायित भएर धेरै ठाउँबाट धेरै थलोबाट मानिसहरू यहाँ आउनु भएको छ। म पनि उहाँकै प्रवचन सुन्नको निम्ति आएको हुँ। तर गुरुहरू बोल्ने बेलामा यहाँ कोही पनि नहुन बेरै छैन। त्यस्तो हुन सक्छ, धेरै कार्यक्रममा त्यस्तो देखिएको छ। यस्तो किन हुन्छ, यो फेरि गजबको कुरा छ। मान्छे जहाँ जे गर्नको निम्ति गएको हो त्यो गर्दैन, मान्छे जुन पदमा जे गर्नको निम्ति बसेको हो त्यो गर्दैन। मान्छे जन्मियो, मान्छे जिउँछ र मान्छे मर्छ। जन्मिन्छ कसरी त्यो मान्छेलाई पत्ता हुँदैन, मर्छ काल कसरी आउँछ त्यो पनि मानिसलाई पत्ता हुँदैन। तर जिउन कसरी पर्छ भन्ने कुराको चिन्तन गर्नु, त्यो कुराको जानकारी राख्नु अध्यात्मवाद हो।
सोही अवसरमा पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीले आफ्नै जन्मस्थान बत्तीमुनि अँध्यारो भने झैं अवस्थामा रहेको बताउनुभयो। उहाँले पर्याप्त पूर्वाधार नहुँदा यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटक आउन नसकिरहेको अवस्थामा सबैको साथ र सहयोगले यस क्षेत्रको विकासका लागि अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो कार्यक्रमको पूर्ण सफलता साथै आज 75 साललाई विदाई गरी।
मेयर जीसीले 22-24 राजाको पालादेखि नै चर्चामा रहेको ठुलाकोटबाट प्राकृतिक हिम श्रृङ्खला, पोखराको रमणीय दृश्यावलोकन र एकै ठाउँबाट कास्कीका सबै तालहरू देख्न सकिने भएकाले यस क्षेत्रलाई धार्मिक साथै पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न सकिने सम्भावना रहेको बताउनुभयो। कार्यक्रममा जिल्ला समन्वय समितिका संयोजक वयन बहादुर छेत्रीले स्थानीय स्तरबाट डीपीआर तयार गरेर आउन र यसमा आफ्नो तर्फबाट सक्दो पहल गर्ने बताउनुभयो। यस्तै वडा नम्बर 28 का अध्यक्ष निर्मल दियालीले धार्मिक एवं पर्यटकीय दृष्टिकोणले महत्वपूर्ण कोट ठुलाकोट एवं कालभैरव र चण्डी देवीको विकास गर्नु हामी सबैको कर्तव्य भएकाले स्थानीयवासी, स्थानीय निकाय र प्रदेश सरकारसँग सहकार्य गर्दै गुरु योजनाका साथ भौतिक पूर्वाधार निर्माण गरी अघि बढ्ने वडाको योजना रहेको बताउनुभयो।
यसलाई अब हामीले विधान त यसलाई चाहिँ विधानमा एउटा तपाईँको अहिले एउटा कार्य समिति बनाएर यसलाई अब आगामी दिनमा एउटा पर्यटन र एउटा धार्मिक तपाईँको चाहिँ क्षेत्रलाई यसलाई घोषणा गर्नको लागि होइन हो। स्वाभाविक रूपमा अहिले पोखराबाट धेरै यहाँ 15 किलोमिटर धेरै टाढा पनि छैन होइन, पर्यटकीय स्थल छ। यहाँबाट देखिने धेरै सिनहरू, धेरै ताल, तपाईँको 6-7 वटा तालहरू होइन, त्यसले गर्दा पनि यो किन अलिक यसले जति गति लिनु थियो, यो जुन चाहिँ तपाईँको 2200 2400 लिएर चाहिँ राज गरेको ठाउँ होइन, सबैभन्दा ठुलाकोट होइन, जो यसमा चाहिँ यसका मौलाहरू पनि धेरै छन्। त्यो हिसाबले पनि यसलाई चाहिँ अहिले जति ओझेलमा परेको छ, यसलाई अब हामीले पर्यटन र धार्मिक पर्यटनको हिसाबले यसलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यका साथ एउटा बृहत एउटा अन्तर्क्रिया छलफल र एउटा चाहिँ गुरु योजना बनाएर एउटा मास्टर प्लान बनाएर यसलाई चाहिँ अब यसलाई विकास गर्नुपर्छ भन्ने हिसाबले अहिले वडा र यहाँ वडाले पनि वडाको इनिसिएसनमा तपाईँको अहिले यहाँको समिति बनाएको छ, जो यसलाई व्यवस्थापन समिति, संरक्षण समिति बनाएको छ होइन। त्यही हिसाबले चाहिँ अहिले हामीले काम गर्न लागेको।
अर्गौं ठुलाकोट कालभैरव मन्दिरका पुजारी बसन्तनाथ योगीले 2200-2400 राजाको पालादेखि शिवको रिसाहा रूप कालभैरवको उत्पत्ति भएको र मन्दिरको धार्मिक महिमा ठूलो रहेको बताउँदै यसतर्फ स्थानीयले ध्यान पुर्याउन नसकेको बताउनुभयो। उहाँले आफ्नो पुर्खाले राणाकालमा पूजा गरी संरक्षण गर्नको लागि लाल मोहर पाएको र त्यसयता निरन्तर रूपमा कालभैरवको पूजा गर्दै आएको बताउनुभयो।
कार्यक्रममा नेपाली कंग्रेस कास्कीका सभापति कृष्ण केसी, मन्दिरको ऐतिहासिक पृष्ठभूमिको विषयमा तिलक हाली अधिकारी, वेद अनुयायी प्रतिष्ठान कास्कीका ऋषिराम त्रिपाठी, स्थानीय विष्णुप्रसाद पौडेल लगायतले राजा कुलमण्डल शाहको पालादेखि नै यस क्षेत्रमा 83वटा मठ मन्दिर र विभिन्न ताल तलैया रहे पनि उचित संरक्षण एवं ठोस रूपमा काम हुन नसक्दा पछि परेकाले आगामी दिनमा मूल कार्यदिशा बनाएर अघि बढ्नुपर्ने आवश्यकता औल्याउनु भएको थियो। कार्यक्रम अघि स्थानीय आमा समूह संघ संस्थाहरूको वेशभूषा, बाजागाजा, भजन कीर्तन र झाँकी सहितको र्याली निकालिएको थियो।
नयाँ वर्ष त्यो पनि मुस्ताङ अनि मुक्तिनाथ मन्दिर, कस्तो होला माहौल कल्पना गर्दा पनि पुगु पुगु लाग्ने मुक्तिनाथमा यसपटक नयाँ वर्षको दिन सयौं आन्तरिक पर्यटकले पाइला राखे। 3800 मिटरको उचाइमा भगवान मुक्तिनाथको दर्शन गर्न पाउनु र त्यो उचाइमा पुगेर नयाँ वर्षको शुभकामना आदान प्रदान गर्न पाउनु आफैमा लोभलाग्दो पक्ष पनि हो। यस्तै भयो यसपटक धेरैका लागि मुक्तिनाथमा। अघिल्लो दिन चैते दशैं पर्नु र भोलिपल्ट नयाँ वर्षको आवागमनका कारणले पनि मुस्ताङ वास्तवमा पर्यटकले खचाखच भरिएको थियो। त्यसमाथि यही शुभ दिनको अवसर पारेर स्थानीय युवाहरूको सक्रियतामा मुक्तिनाथ परिसरको सरसफाई पनि गरियो। वास्तवमा प्रकृतिको अमूल्य वरदान मुस्ताङमा वर्षको पहिलो दिन पाइला राख्नेहरूको मुहारमा मुस्कान सिवाय केही पनि थिएन। एक रिपोर्ट।
नयाँ वर्ष 2076 सालको पहिलो दिन आइतबार मुस्ताङको मुक्तिनाथ मन्दिर परिसरको रौनक नै बेग्लै थियो। विशेष गरी मुक्तिनाथको दर्शन, पूजा आराधना सहित नेपालीहरूको लागि एक आपसमा खुसी साटासाट गर्ने सुनौलो अवसर पनि बन्यो। यसै अवसरलाई मध्यनजर गर्दै यस वर्ष मुस्ताङमा हजारौं पर्यटकहरू भित्रिए। मुस्ताङको घासा हुँदै विभिन्न स्थानहरूको अवलोकन गरी अत्यन्तै महत्व बोकेको धार्मिक स्थल मुक्तिनाथमा आन्तरिक तथा बाह्य पर्यटकहरू भेला भएका थिए। वर्षको अन्तिम दिन शनिबार चैते दशैं र आइतबार नयाँ वर्ष भएकाले पनि मुस्ताङमा एक किसिमको रौनक छाएको थियो। नयाँ वर्ष र चैते दशैं मनाउन मुस्ताङ भित्रिएका प्राय सबै पर्यटकहरू आइतबार मुक्तिनाथ परिसरमा पंक्तिबद्ध देखिन्थे। शनिबार मात्र करिब 4000 भन्दा बढी आन्तरिक पर्यटकहरूले मुक्तिनाथ मन्दिर दर्शन गरेका थिए। हजारौं पर्यटकले दर्शन गर्ने मुक्तिनाथ मन्दिरमा केही समय यता दर्जन भन्दा बढी समस्या देखा परेको छ।
सबै कुरा पुर्याइदिन्छन् भन्ने मुक्तिनाथ भगवानको दर्शन गर्ने अवसर हामीलाई जुटेको छ। त्यो पनि 2076 सालको पहिलो दिन नयाँ वर्षको दिन 2076 साल वैशाख 1 गते हामी शुभकामना आदान प्रदान गर्ने क्रममा पनि हामी मनको इच्छा कामना पुरा गर्ने क्रममा हामी आज करिब 3700 मिटरको हाइटमा मुक्तिनाथ मन्दिरमा छौँ। र यहाँको व्यवस्थापन यति धेरै मान्छे हुँदा पनि यहाँको व्यवस्थापनलाई एक किसिमको एउटा सहज वातावरणमा प्रत्येक मान्छेले आफूले मैले सोचेको कुरा पुरा गर्दैछु र मैले केही गर्नुपर्छ भन्ने सोचले पनि कुनै पनि किसिमको भिडभाड छैन, केही छैन। एकदमै स्वतःस्फूर्त रूपमा आफूले प्रत्येकले आफ्नो कल्पनाको लागि पूजा गरिरहेका छन्।
यस वर्ष अघिल्लो वर्षको तुलनामा अत्यधिक मात्रामा पर्यटकहरू मुस्ताङ भित्रिएका छन्। यसले पक्कै पनि सकारात्मक सन्देश दिएको छ मुस्ताङको लागि। धार्मिक तथा पर्यटनको हिसाबले अब्बल मानिएको मुस्ताङमा यस वर्ष हजारौं पर्यटकहरू जोमसोम हुँदै मुक्तिनाथ भित्रिएको स्थानीय पर्यटन व्यवसायी सुरज गुरुङले बताउनुभयो। उहाँले मुक्तिनाथ मन्दिरको व्यवस्थापन लगायतका कुराहरूमा सरोकारवाला निकायले ध्यान दिन सके अझ राम्रो हुने पनि बताउनुभयो।
आज नयाँ वर्षको शुभ अवसरमा हामीले चाहिँ मुक्तिनाथ मन्दिर झन्डै झन्डै 3800 मिटरको उचाइमा रहेको मुक्तिनाथ मन्दिर परिसरमा हामीले चाहिँ बृहत सरसफाइ अभियान सुरु गरेको छौँ र यस सरसफाइ कार्यक्रमले देशव्यापी रूपमा मात्र नभएर विश्वव्यापी रूपमा पनि यसले राम्रो सन्देश जानेछ र यस सन्देशले पक्कै पनि नेपालको चाहिँ पर्यटन क्षेत्रमा यसले राम्रो योगदान दिनेछ भन्दै र नयाँ वर्षको शुभकामना दिँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
नववर्षको पहिलो दिन मात्र करिब 4000 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटक मुक्तिनाथ मन्दिर दर्शन गरेको प्रहरी नायब निरीक्षक कृष्ण मुरारी पौडेलले जानकारी दिनुभयो। बिहान 4 बजेबाट सुरक्षा व्यवस्था मिलाएको बताउँदै उहाँले पर्यटकहरूको चाप दिनानुदिन बढ्दै गएकाले व्यवस्थापनमा केही समस्या भएको जानकारी दिनुभयो।
नेपाली काङ्ग्रेस भातृ सङ्घ र नेपाल तरुण दल र नेप्ली सङ्घले आज गरेको जुन सरसफाइ कार्यक्रम एकदम खुसीको कुरा हो। मलाई पनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
यसमा अब आइन्दा पनि यस्तो सन्देशहरू पनि गइरहोस् र यसमा पनि थप हामीले गर्न पर्ने सेक्युरिटी समेत सरसफाइमा पनि हामी यहाँ विकास समितिलाई उसले मागेको खण्डमा र हामीले चाहिँ आन्तरिक पर्यटकले जिल्ला पर्यटक कार्यालय समेतलाई त्यो थप माग्ने तरिकाले हामी त्यो सरसफाइ गर्न तयार छौँ। यसलाई अरू व्यवस्थित गर्न तयार छौँ।
खास गरी मन्दिर आसपासमा फोहोर मैला बढेकाले दुर्गन्ध निम्त्याएको अवस्थामा मन्दिर आसपासमा सुरु गरिएको सरसफाई अभियानले सकारात्मक सन्देश दिएको आन्तरिक पर्यटक मुक्ति पौडेलले बताउनुभयो। उहाँले युवाहरूले यसरी अभियान नै थालेकोले विशेष गरी देश विदेशमा समेत सकारात्मक सन्देश जाने विश्वास व्यक्त गर्नुभयो। करिब 3800 मिटरको उचाइमा नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरिएको नेपाल तरुण दल मुस्ताङका कोषाध्यक्ष नवीन शेरचनले जानकारी दिनुभयो। फरक सोच र दृष्टिकोणबाट कार्यक्रम आयोजना भएकोमा खुसी व्यक्त गर्दै शेरचनले मुक्तिनाथ मन्दिर परिसरमा नयाँ वर्षको अवसरमा गरिएको वृहत सरसफाई कार्यक्रम प्रभावकारी बनेको भन्दै हर्ष प्रकट गर्नुभयो। मन्दिर परिसरमा फोहोर मैला अत्यधिक भएकाले यसको व्यवस्थापनमा नेपाल तरुण दल मुस्ताङ र नेवी संघको संयुक्त आयोजनामा सरसफाई कार्यक्रमको आयोजना गरिएको हो।
आन्तरिक पर्यटकको चापको कारणले गर्दा मुस्ताङवासीलाई एउटा होटल व्यवसाय गर्ने अरू अरू विभिन्न क्षेत्रको लागि फाइदा भए पनि यहाँ अब बाहिरी पर्यटकको चापले गर्दा, भित्र आन्तरिक पर्यटकको चापले गर्दा चाहिँ यी फोहोर मैलाहरू अव्यवस्थित तरिकाले थुप्रिरहेको छ। यसको अब उचित व्यवस्थापन यो अब मुक्तिनाथ मन्दिर संरक्षण समिति पनि होला, त्यसले उचित व्यवस्थापन गरिदिनु पर्यो। र अब हामीले हाम्रो पहल चाहिँ के हो भने अब हामीले सधैँभरि गर्न सक्ने अवस्था चाहिँ हुँदैन। अब आउने दिनहरूमा पनि हामीले यो कामलाई चाहिँ निरन्तरता दिने प्रतिबद्धता पनि मैले जनाउने छु।
मन्दिर परिसरमा अत्यधिक फोहोर मैला भएकाले नयाँ वर्षमा फरक तरिकाको कार्यक्रम आयोजना गरेर करिब 3 घण्टामा 1 मिनी ट्रक फोहोर मैला जम्मा गर्न सफल भएको पनि कोषाध्यक्ष शेरचनले बताउनुभयो।
मिशन गण्डकीको आजको संस्करण यति नै। मिशन गण्डकीको यस संस्करणको कार्यक्रम तयार पार्ने पोखरा ब्युरोका उत्तम पौडेल, तनहुँ स्थित टिभी जर्नलिस्ट सबिन लामिछाने र मुस्ताङ स्थित टिभी जर्नलिस्ट सुशील बाबु थकालीलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।